आफूले ऐना लिएर, ठुलो ऐना लिएर मुखहरू भित्र, मुखका भित्रका पार्टहरू होइन, मैले अघि नै भनिहालेँ संवेदनशील पार्टहरू, जिब्रो पनि हेर्नुहोस्, जिब्रोको दायाँ बायाँ होइन, देब्रे दाहिनेहरू हेर्नु पऱ्यो, जिब्रोको तलपट्टिको भाग हेर्नु पऱ्यो, होइन, तालुको भागहरू हेर्नु पऱ्यो, गालामा हेर्नु पऱ्यो। हजुरलाई एउटा कुनै सस्पेक्ट लाग्यो होइन, तपाईँहरूलाई पनि कहिले के लाग्यो भने भित्रपट्टि मासुहरू अब अप्रत्यक्ष रूपमा पलाइरहेछ होइन, ग्रोथ धेरै भइरहेछ, बिस्तारै बिस्तारै तपाईँलाई अप्ठ्यारो भइरहेछ त्यो एरियामा होइन, कुनै गाँठो परेको जस्तो छ होइन, अथवा तपाईँहरू बिस्तारै बिस्तारै बोली हराउँदै गएको छ अथवा बोलीमा चेन्ज आएको छ, होर्सनेस भन्छ हामीले, अथवा खाना खाँदा फेरि गाह्रो भएको छ होइन, मुखै खोल्न गाह्रो भएको छ भने यस्तो साइनहरू, रेड लिजन, व्हाइट लिजन होइन, red and white mix lesion, अथवा त्यसपछि अनकन्ट्रोल कुनै ग्रोथ भएको छ कुनै एरियाबाट होइन, अब एक्जोफाइटिक ग्रोथ भन्छ क्या हामीले चाहिँ, ठ्याक्कै यो काउलीको फुल जस्तो यसरी चाहिँ मजाले प्रोजेक्ट भएर बाहिर चाहिँ अब त्यसरी देखिया छ मासुहरू भने त्यो चाहिँ वार्निङ साइन चाहिँ हुन्छ।
यो हुनुको साथसाथै यदि मुख पनि गनाउँछ भने डाक्टर साहब, योसँग पनि केही सम्बन्ध छ?
सास गनाउने भनेको डेफिनेटली, किनभने अब त्यो एरियामा चाहिँ अब सेकेन्डरी इन्फेक्टेड हुनसक्छ। मैले अघि भने चाहिँ अन्डरलाइन तपाईँको रक्तनलीहरू पक्रियो अथवा चाहिँ अब यो नसाहरू इन्भल्भ भयो, एकदम सेल्फ त्यो एरिया इन्फेक्टेड भयो, पेसेन्टले उसै पनि त्यो एरिया दुख्छ भने ब्रसहरू गर्दैन होइन, वरिपरि चाहिँ त्यो हुनसक्छ। त्योमा चाहिँ सासहरू गनाउने पनि हुनसक्छ, पिपहरू सेकेन्डरी इन्फेक्टेड भएर पिपहरू पनि निस्किन सक्छ, त्यहाँ ट्युमर नेक्रोसिस होइन, जुन कम्प्लिट डेथ हुँदै जान्छ सेलहरूको, त्यस्तो अवस्थामा चाहिँ त्यहाँबाट गन्धहरू आउनु चाहिँ स्वाभाविक कुरा हो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।